हाम्रो युट्युब च्यानल र पक्कै पनि आजको यो नौलो बसाइमा हामी फरक फरक प्रतिभालाई खोज्दै पथरीमा उपस्थित भइसकेका छौँ। र पक्कै पनि आज चाहिँ हामीसँग कुराकानी गर्नको लागि यहाँहरूकै चिर परिचित हुनुहुन्छ होला, यहाँहरूले कतिले चिन्नुभएको छैन भने पक्कै पनि यो इन्टरभ्यू हेरेर उहाँलाई यहाँहरूले चिन्नुहुनेछ। हामीसँग आजको दिनमा हुनुहुन्छ नयाँ पुस्ता नयाँ पिँढीबाट गायक नवगायक भन्न रुचाउँछु म चाहिँ राज लोहार हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
सम्पूर्ण देश विदेशमा छरेर बस्नुहुने आदरणीय हजुरबुवा, हजुरआमा, बुवा आमा, दाजुभाइ, दिदीबहिनी लगायत मेरा सम्पूर्ण साथीभाइहरूलाई म राज लोहारको तर्फबाट हृदयदेखि नै नमस्कार भन्न चाहन्छु।
के छ राजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै नै छु अहिले।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले त्यस्तो साह्रो व्यस्त त केहीमा छुइनँ। एउटा एस ईई आईडल हुँदैछ, प्रदेश नम्बर 1 को singing competition, singing reality show, त्यसमा भिडिरहेको छु।
हजुर, भनेपछि प्रदेश नम्बर 1 को सिङ्गिङ रियालिटी सोमा अहिले भाग लिँदै हुनुहुन्छ।
हजुर,
कुन राउन्डसम्म पुग्नुभयो त्यहाँ?
गाला राउन्डमा पुगेको छु।
गाला राउन्डमा पुग्नु भएको छ है। पक्कै पनि यति भनिसकेपछि हाम्रो दर्शकहरूलाई अलिकति कुतूहलता हुनसक्छ राजजीले कस्तो गाउनुहुन्छ भनेर। सर्वप्रथम हाम्रो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि एउटा गीत तपाईँको तर्फबाट जाओस् न।
माया त यस्तो होस्, माया त यस्तो होस्, नजिक टाढा जहाँ भए नि, दुश्मनै सारा संसार भए नि, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। धन्यवाद।
पक्कै पनि यो स्वर सुनिसकेपछि चाहिँ यहाँहरूलाई थाहा भयो होला उहाँले कस्तो गाउनुहुन्छ भनेर। अनि यो गायन क्षेत्रमा लाग्न थाल्नुभएको चाहिँ कति भयो?
म चाहिँ गीत चाहिँ सानैदेखि नै गीत गाउँथेँ।
हजुर,
म सिक्न थालेको चाहिँ धेरै भएको छैन, 2-2.5 वर्ष जति भयो क्लास लिन थालेको।
2-2.5 वर्ष जति भयो है। योभन्दा अगाडि कुनै त्यस्तो रियालिटी सो जस्तै नेपाल आइडल, भोइस अफ नेपाल, ठुल्ठुला रियालिटी सोहरू पनि नेपालमा भइरहेछ, त्यसमा चाहिँ भाग लिनु भएको छ कि छैन अहिलेसम्म?
मैले सुरसाल आइडल जुनियरमा चाहिँ भिडेँ।
कति राउन्डसम्म पुग्नुभयो?
म टप 6 हुन सफल भएँ।
टप 6 हुन सफल हुनुभयो है। अहिले प्रदेश आइडल भिडिराख्नु भएको छ, गाला राउन्डसम्म पुग्नु भएको छ भन्नुभयो। अनि यो क्षेत्रमा फ्यामिली सपोर्ट कतिको छ तपाईँलाई?
फ्यामिली सपोर्ट त राम्रै छ, एकदम सपोर्ट गरिरहनुहुन्छ मलाई एकदम हरेक कुरामा।
राम्रो छ। सङ्गीत क्षेत्रमा चाहिँ लाग्नुपर्छ भनेर सपोर्ट गर्नुहुन्छ होइन फ्यामिलीले?
हजुर,
अनि तपाईँले सुरुचोटि कार्यक्रम आफ्नो प्रस्तुति कहाँ देखाउनु भएको थियो याद छ?
मैले मेरै school Everest boarding higher secondary स्कुलमा प्यारेन्ट्स डेको दिन चाहिँ मैले आफ्नो फर्स्ट प्रोग्राम मैले चाहिँ त्यहीँनिर गरेको थिएँ।
सुरुचोटि त्यो कार्यक्रम गर्दाखेरि कुन गीत गाउनु भएको थियो?
बेहोस पछि त होसमा आउँदा भन्ने।
ओके, त्यो एकचोटि फेरि हाम्रो दर्शकहरूलाई पक्कै पनि सुनाउनै पर्छ, किनभने हाम्रो दर्शकहरूले प्रतिभा के छ भनेर प्रतिभा हेर्नुहुन्छ। प्रतिभा साथसाथै हामी कुराकानी पनि उहाँसँग गर्नेछौँ। अहिलेको लागि चाहिँ बेहोस पछि त होसमा आउँदा गीत उहाँको तर्फबाट सुनौँ।
मैले यो बेहोस पछि त होसमा आउँदा भन्ने गीत लगभग 3-4 वर्ष अगाडि गीत गाएको थिएँ मैले मेरो एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा प्यारेन्ट्स डेको दिन। म तपाईँहरूको सामु सुनाउन गइरहेको छु। बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउनेमा पिलाउने भो क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउने भो क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउने को भो क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउने भो क्या बदनामी भो। धन्यवाद।
ओके, पक्कै पनि उहाँको स्वरको म त तारिफ गर्न सक्दिनँ, किनभने योभन्दा अगाडि पनि उहाँसँग धेरै कामहरू पनि हामीले गरेको छौँ। आज अचानक यो पथरीको रमणीय स्थल भनेर चिनिन्छ, यो ठाउँमा आएर भेट्नु पाउँदा एकदमै खुसी लागिरहेछ। र थप कुराकानी हामी उहाँसँग गर्छौँ। अहिले 2 वर्ष भयो भनेर भन्नुभयो होइन सिङ्गिङ सिकेको हजुरलाई, अनि तपाईँलाई चाहिँ कसले अहिलेसम्म टिचिङ गराइराख्नु भएको छ, म्युजिक कसले सिकाइराख्नु?
हजुर, 2 वर्ष भयो। मेरो आदरणीय गुरु अर्जुन सेन्चुरी र अनिल फागुसँग म गीत सिकिरहेको छु।
अनि पछि भविष्यको सोच के बनाउनु भएको छ?
अहिले त सिङ्गिङ गरिराख्नु भएको छ, पछि गएर के बन्ने सोच छ? सिङ्गिङ नै रोजेर अगाडि बढ्ने सोच छ कि अरू कुनै प्लान छ?
मैले चाहिँ सानैदेखि नै सिङ्गिङमा निरन्तरता दिइरहेको, मलाई एकदम मनपर्छ पनि, मेरो एम पनि सिङ्गर नै हुनु छ र म यो म्युजिक क्षेत्रमा चाहिँ म निरन्तर बढिरहनेछु अगाडि भन्न चाहन्छु।
ओके, म्युजिक क्षेत्रलाई नै आफ्नो लक्ष्य बनाएर अगाडि निरन्तर बढ्नुहुन्छ है। ठिक छ, अब फेरि अर्को एउटा गीत सुन्ने पालो भएको छ, किनभने हाम्रो दर्शकहरूले गीत धेरै रुचाउनुहुन्छ कुराकानी भन्दा पनि, त्यही भएर अबको क्रममा कुन गीत गाउँ?
कहिले तिम्रो पछ्यौरीमा अल्झे,
हुन्छ, ल स्टार्ट गर्नु।
कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, हो लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। मेरा सपना तिमीतिरै हाम फाल्न पो थाले अचेल, आफ्नै ढुकढुकीमा पराई बास खोज्न थाले अचेल। खोजिरहँ जस्तो लाग्छ, भेटिरहँ जस्तो लाग्छ, तिम्रो घरको छेउछाउ बसाइ सरप जस्तो लाग्छ। कहिले तिम्रो फर्काइमा अल्झे, कहिले आँखा तर्काइमा अल्झे, हो लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। Thank you.
Okay, पक्कै पनि एकदमै मिठो स्वरले गाउनुभयो। हाम्रो दर्शकहरूलाई चाहिँ कस्तो लाग्यो? पक्कै पनि उहाँको स्वर मन पऱ्यो कि मन परेन यहाँहरूले कमेन्ट बक्समा गएर लेखिदिनु होला कस्तो लाग्यो। थप हामी उहाँको अरू अरू गीतहरू पनि सुन्ने नै छौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि हामीले अपलोड गरेको हरेक भिडियोहरू यहाँहरूमाझ पुगोस् भन्दै म उहीँतिर जान चाहन्छु। तपाईँको मनपर्ने फेभरेट सिङ्गर चाहिँ को हो?
मेरो मनपर्ने फेभरेट सिङ्गर चाहिँ प्रमोद खरेल र उदित नारायण झा।
दुईजना मनपर्छ है।
हजुर, एकदम।
फिमेलबाट
फिमेलबाट चाहिँ मलाई अन्जु पन्त।
अन्जु पन्त मनपर्छ है। भनेपछि तपाईँले प्रमोद खरेल र नारायण गोपाल सरहरूको गीत एकदमै धेरै सुन्नु पनि हुन्छ, रुचाउनु पनि हुन्छ।
हजुर।
प्रमोद खरेल दाईतिर जाँदाखेरि प्रमोद खरेल दाईको कुन गीत गाउनुहुन्छ?
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
ओके, ल एकचोटि हाम्रो दर्शकहरूलाई के कतिको मुस्किल हुँदो रहेछ तपाईँको गीत सुनेर सुनाइदिनुहोस्।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। Thank you.
Okay, पक्कै पनि एकदमै मिठो स्वरले गीत प्रस्तुत गरिसक्नुभयो उहाँले। अब फेरि नेपाल आइडल सिजन 3 पनि स्टार्ट हुँदैछ भन्ने सुनेको थियौँ। नेपाल आइडलमा भिड्ने सोच चाहिँ छ कि छैन तपाईँको?
नेपाल आइडल भिड्ने सोच चाहिँ छ।
सोच बनाउनु भएको छ होइन?
हजुर, त्यसको लागि चाहिँ एकदम प्र्याक्टिस गरिरहेको छु, जानको लागि मेहनत एकदम गरिरहेको छु।
मेहनत गरिराख्नु भएको छ। ओके, पक्कै पनि हामी तपाईँलाई ठुलो ठाउँमा देख्न पाऊँ भन्दै अर्को एउटा प्रस्तुति प्रस्तुत गर्न लाउँछौँ यहाँलाई। अहिलेको क्रममा चाहिँ तपाईँले लेडिजको पनि स्वर निकालेर गाउनुहुन्छ भनेर सुनेको थियौँ, मैले पनि हेरेको थिएँ। एकचोटि त्यो अलिकति थोरै हाम्रो दर्शकहरूलाई रमाइलो पनि हुन्छ, थोरै सुनाइदिनुहोस् न,
होइन, यस्तो होइन, त्यो त त्यस्तो नगर्ने त्यस्तो।
थोरै रमाइलो इन्टरटेनमेन्टको लागि थोरै अलिकति मात्रै, थोरै लाइन इन्टरटेनमेन्टको लागि मात्रै हाम्रो दर्शकहरूलाई।
अनि त्यस्तो भोइसलाई एकदम गाह्रो पर्छ कि त्यस्तो गर्नको लागि अलिकति भोइसलाई पनि हेर्नुपर्छ।
ओके, ल कुराकानी गर्दा गर्दै छुट्ने बेला पनि भइसकेको छ जस्तो लाग्यो। छुट्नुभन्दा अगाडि पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले शिव परियार दाईको गीत जस्तो लाग्यो, गीत प्रस्तुत गर्न आउँछ।
हुन्छ, म अन्तिममा जाँदा जाँदै तपाईँहरूको सामु यो अन्तिम गीत छोड्न गइरहेको छु। आ पिउँदिन भन्दा भन्दै साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। Thank you.
Okay, पक्कै पनि एकदमै मिठो स्वरले गीत गाउनुभयो। उहाँ पक्कै पनि फ्युचरमा गएर चाहिँ एउटा गुड सिङ्गर भएको हामी सबैले देख्न पाऊँ भन्दै शुभकामना दिँदै लगभग लगभग आजको बसाइबाट हामी सम्पूर्ण बिदा हुने बेला भइसकेको छ। छुट्नुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने मलाई एकदम माया सपोर्ट चाहिन्छ। तपाईँले मलाई माया गरिदिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ। म एकदम तपाईँहरूको सपोर्टले अगाडि बढ्नको लागि एकदम सजिलो हुन्छ। सबैलाई म राज लोहारको तर्फबाट फेरि पनि नमस्कार भन्न चाहन्छु।
ओके, र पक्कै पनि अब भने चाहिँ हामी कार्यक्रमबाट बिदा मागेर जान्छौँ। बिदा मागेर जानुभन्दा अगाडि यहाँहरूले पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर त अवश्य पनि गरिहाल्नुहुन्छ र सब्सक्राइब गरिसकेपछि पनि साइडको बेल आइकनलाई दबाइदिनु होला ताकि हामीले अपलोड गरेको सम्पूर्ण भिडियोहरू यहाँहरूमाझ पुगोस् भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त, नमस्ते।